अब यो उसको विश्वासै भएन।
विश्वास गर्नुपर्छ, रियल मान्छे हो।
हजुर, फाइनली सब्सक्राइबरहरू पनि आइसक्नु भएको छ। हामीलाई थाहा छ नि, यसो गरेर 1 2 3 खिचेक।
خطير ودماغي بتعمل. شايف عصب.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ साथीहरू। अनि साथीहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि यति धेरै मान्छेहरू छन्, त्यो पनि सबै केटीहरू मात्रै छन् है।
सबैले बिहे गरेको मात्रै छ हौ।
हो, यसले बिहे गरेको। अनि उसलाई त तपाईँहरूले चिनिहाल्नु भयो होला साथीहरू, उसले पनि बिहे नै गरेको हो। अनि तपाईँले पनि बिहे गरे हो?
बिहे नै भएको।
तपाईँले? तपाईँ आमा सबै म्यारिड? अरे सबैजनाको हस्बेन्डहरू चाहिँ कता हुनुहुन्छ?
विदेशमा। मेरो हस्बेन्ड चाहिँ राजधानी उडान उडाउँदै काठमाडौँ जानुभएको छ।
राम्रो। उसको हस्बेन्ड चाहिँ गाडी चलाउनुहुन्छ अनि अरू बाँकीको चाहिँ सबैजना विदेशमा। तपाईँले पनि बिहे गरे हो? आमामा कति फास्ट है। ल साथीहरू त्यही नै हो। आज चाहिँ हामी अब
हामी चाहिँ यहाँ सबैको चल्लो डल्लो पनि छौँ, झुक्किनु पर्दैन।
सबैको चल्ला डल्ला पनि छ। यतिको कडा चाहिँ हुँदो रहेछ साथीहरू। हामीले मात्रै बिहे गरेको होला भनेको त, हामीले मात्रै बिहे गरेको होला भनेको त सबैले गरिसकेको रहेछन् साथीहरू। अब त्यही नै हो, हामी चाहिँ आज कहाँ जाँदैछौँ अरे लु भन।
रमिते।
आज रमितेमा गएर चाहिँ हामीले बबाल रमाइलो गर्ने होइन?
सबैले यस्तो गरिदेऊ न हौ।
साथीहरू यता अनिसाको घर आएको थियौँ क्या घुम्नलाई भनेर, अनि त्यो एउटा भाइको डोनेसनको लागि पनि आएको थियौँ नि त। अनि त्यही भएर आज चाहिँ अब घुम्न गइदिउँ न भनिसके पछाडि अनि हामी पनि जान आँटेको। अनि हेर्न सक्नुहुन्छ यो कति राम्रो राम्रो साथीहरू, डक कति राम्रो राम्रो नि, उड्छ पनि होला नि, उड्छ यो? भुर भुर उड्छ होला क्या साथीहरू। हेर्नु कस्तो राम्रो लाग्यो क्या, कस्तो दामी खालको क्या। यो तपाईँहरूकै घर हो पहिलाको? तपाईँहरूकै हो पहिलाको घर? एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि भाइ हेलो, उसको छोरा हो फेरि, उसको छोरा हो, सेम दाइ जस्तै छ यार।
बाउ।
ओए तिम्रो छोरा त कति ठुलो हो क्या।
मेरो छोरा अलिकति उयो।
हेर्नु त साथीहरू, यति सानै उमेरमा छोराहरू जन्माइसक्यो। मभन्दा सानी हो है ऊ चाहिँ फेरि, ममता जत्रै होइन तिमी? ल बाबा, तपाईँको चाहिँ कत्रो छ अरे छोरा?
मेरो 2 वर्षको।
2 वर्षको बच्चो हो? ए ल,
बच्ची पनि छ हौ।
ए बच्ची पनि हो? अरे छोरी चाहिँ कति वर्षको बच्ची हो?
8 वर्षको।
राम राम राम। लु म चाहिँ बोलिनँ अब। बच्चा बच्चीहरू भन्ने कुरा भइरहेको छ होइन, तर आज चाहिँ हामी जुन ठाउँ जाँदैछौँ त्यो ठाउँ चाहिँ हामी अहिलेसम्म गएको छैनौँ, फर्स्ट टाइम जान आँटेको छौँ। ठाउँ कस्तो छ त्यो पनि मलाई केही थाहा छैन। अनि उसले गरेर क्या हामी त नजाने घर जाने भनेर भनेको थियौँ, होइन जानै पर्छ, नजाने हो भने म तिमीहरूसँग कति कति गरिदिन्छु भन्नु थाल्यो उसले। अनि अब जानै पऱ्यो नि त। अनि हेर्नु न, मैले त्यहाँ जानको लागि भनेर यहाँ लुगा किनेको, यो लुगा चाहिँ कस्तो क्या अब उद्रेको परेछ क्या, त्यो पनि कहाँनिर भन्नु न, यहाँनिर क्या यतातिर उद्रेको परेछ। म चाहिँ नहेरिकन डाइरेक्ट अब लिएर आइदिएको, भर लास्टमा उद्रेको रहेछ, यसलाई पनि एक्सचेन्ज गर्नुपर्ने। हेर्न सक्नुहुन्छ हाम्रो गाडी चाहिँ यही हो।
यही हो हाम्रो लग्जरी गाडी।
अनि यतातिर आउँदै हुनुहुन्छ। अरे यति धेरै मान्छेहरू आइसकेको हुनुहुन्छ, तपाईँहरू कुरै नगर्नु।
उता कपाल उयो जोडी ढुक्कुर।
अनि यता हाम्रो दाइ, म चाहिँ चिन्दिनँ होइन, तर म चाहिँ चिन्दिनँ, तर अब आज यसो चिनजान गरौँ न होइन, नयाँ गाउँमा आएको केही थाहा छैन। त्यही हो। ल स्कर्पियोमा जाने हो टक्क लाएर चाहिँ। ओइ अनिसा, ममताले झ्याल दिँदै दिँदिनँ, झ्याल यस्तो हो नि त, फेरि यहाँनिर एसी चल्छ नि त।
नाइन्साफी भयो, म माथि धेरै अन्याय।
लु लु लु, चढ बाबु चढ, चढ बाबु नानी चढ। ल साथीहरू, यो ममताले मलाई झ्याल कहिल्यै दिँदिनँ। ममता भन्ने जन्तु यस्तै हो क्या साथीहरू।
हामीलाई हेपेका।
मलाई जहिले बिचमा बनाइन्छ। लु एडजस्ट गरौँ न अब भएको अवस्था।
मन हाल्यो ब्यागमा हाम्रो।
राम राम राम, भिड भएको अवस्था।
यता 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 यता।
दाइ गर्मी भयो कि एसी? दाइ AC please, AC please. खै त
ओइ नाक यत्रो आउँछ हौ, ठुलो छ।
दाइ सबै लगाइदिनु नि, एसी चलाइदिनु होला ल। यस्तो राम्रो छ दाइले, जस गाडी चाहिँ दामी कुदाउनु हुँदो रहेछ हाम्रो दाइले होइन। गाडी त त्यो सुले फिल्ममा चलाउँछ नि एउटा हिरोले, त्यस्तो चलाइदिनु हुँदो रहेछ। पसलमा पनि आइसकेँ। अनि यिनीहरू यति धेरै हल्ला गरे अघि गाडीमा, यो ममता चाहिँ साइलेन्ट बसेछ, ममता चाहिँ बोल्दिनँ त्यस्तो धेरै, तर ममताहरू तिमी लास्टै हल्ला धेरै गऱ्यौ।
मैले हल्ला गरेँ अरे, मैले कतिखेर हल्ला गरेँ? एसीको हावा आएन मात्रै भनेको।
अनि हेर्न सक्नुहुन्छ पेन चाहिँ अलिकति उद्रेको रहेछ यहाँनिर चाहिँ, चेन्ज गर्न आएको। दाइ गरिदिनुहुन्छ नि होइन?
यहाँनिर उद्रेको रहेछ। दाइले यसलाई सिलाएर बेच्नुपर्ने हुन्छ है। हुन त मै सिलाउँथेँ होला कि दाइ, तर आज मसँग त्यस्तो टाइम छैन क्या फेरि सिलाउने, त्यही भएर हो क्या होइन। त्यही हो, यहाँनिर चाहिँ एकदम राम्रो लुगा फेरेर पनि आइसक्यो। यस्तो राम्रो देखेर मलाई कस्तो देखेको छ साथीहरू? कोही बोलेन नि त हौ। ममता त केही बोल्दिनँ त हौ। ल त्यही हो, यहाँको जुस चाहिँ एकदम भाइरल छ अरे भनेर मैले सुनेको थिएँ। यो चाहिँ उर्लाबारीको होइन। ल कुन हो मेरो जुस चाहिँ छैन खै त, मलाई त रहेन है। ए आउँदैछ। तर जुस खै देखाउनु त, यस्तो बवाल हुँदो रहेछ है जुस त है। आमामा ल बवाल। यहाँनिर चाहिँ एकदम धेरै जुसै जुसहरू पाउँदो रहेछ। यस्तो दामी यो ठाउँ एकदम जुसको मात्रै ठाउँ हो क्या हो यो? हजुर। ए अनि तपाईँहरूको चाहिँ भाइरल छ अरे भनेर सुनेको थिएँ हो जुस। म पनि तपाईँहरूको लागि भाइरल बनाइदिन्छु ल, मलाई सब्सक्राइब गरिदिनु न त ल। निकेश पुरी छ। हजुर। होइन होइन, मैले तपाईँलाई प्रमोट गर्दै। हामी चाहिँ रमिते जाँदैछौँ अनि रमितेमा चाहिँ हामी टेकिसकेको छौँ। तर यस्तो अघि यस्तो गर्मी थियो होइन, तर अहिले एकदम धेरै चिसो लागिरहेछ हामीलाई चाहिँ, जाडो भइसक्यो मलाई त। ममता यस्तो अघिसम्म निराश भइरहेकी थिए, तर अहिले एकदम खुसी भइरहेकी छ। अब जाडो भयो नि त होइन। यता चाहिँ फेरि मजा आयो। बाटो चाहिँ अलिक खतम खतम रहेछ रमितेदेखि उता चाहिँ, तर जस चिसो चाहिँ राम्रै छ। चाहिँ रमितेदेखि पनि अति नै माथि आइसक्यौँ साथीहरू। अनि हेर्न सक्नुहुन्छ आइतबारे भन्ने ठाउँ अरे, यस्तो बवाल रहेछ ठाउँ चाहिँ।
आइतबारे भन्ने ठाउँ
अरे जनताहरू यतातिर, म यतातिर। जाडो त जाडै छ यार। त्यो अघिको उर्लाबारीको आमामामा गर्मी यस्तो धेरै थियो, टाउको दुखाउनेवाला गर्मी थियो। यहाँनिर त यस्तो मौसम चाहिँ बबाल।
झन् सोध्दैन हाम्रो के हाल भयो होला। ल निकै छ।
बिन्दास टेन्टअपमा हिँडिरहेको छु, किनकि यहाँनिर त एकदमै धेरै चिसो छ अनि त्यस्तो धेरै घाम पनि लागेको छैन नि त, एकदम बवाल होइन ममता? यो चाहिँ हेर्नु यस्तो राम्रो राम्रो सागसब्जीहरू पनि पाउँदो रहेछ यार। ओइ भरे सब्जी लिएर जानु पर्दैन? पाहुनालाई खुवाउनु परेन? हामी तिम्रो पाहुना होइन?
डगको मासु खाएर होइन
अनि ममता यहाँ हेर्न, ऊ यहाँ परको डाँडा हेर्न, ओए कस्तो बबाल देखिएको नि। वाउ, हेर्नु त साथीहरू कस्तो हुइसे लागिरहेको रहेछ क्या माथि चाहिँ। त्यही जाँदा पनि हुन चाहिँ हुन्थ्यो नि त होइन? फाइनली हाम्रो सब्सक्राइबर यतातिर पनि आएको हुनुहुँदो रहेछ।
कसलाई भनेको?
फोटो खिच्दैछौ तिमीले उतातिर पनि। हेलो,
म भन्ने निकेश पुरी नाम आएन अरे नि त नि।
मेरो नाम निकेश पुरी हो। हजुर। ओ भन्दै त ममता। हजुर हजुर, फाइनली सब्सक्राइबरहरू पनि आइसक्नु भएको छ।
हाम्रो हाम्रो भ्लगरको
यहाँ कसले बनाइन्छ मेरो भिडियोहरू बनाउनु त? ल फाइनली फोटोसोटो खिच्ने अरे, ल बनाउ त।
है, म दुईजनासँगै खिच्छु ल।
हो ल खिच्नु ल।
छेउमा
उता
दिदी पनि खिच्नु जानु, पनि खिच्न।
भिड लागेको अवस्था।
मेरो चाहिँ मुख बिग्रेको अवस्था।
तपाईँ चाहिँ यता कि उता हेर्दै हुन्छ, यता हो।
कता हेर्नु, यता हेर्नु। यता चाहिँ भ्लगमा आउनुहुन्छ, त्यही हो।
ल ल ल
यता चाहिँ भ्लगमा है सबैले है।
ओके, भरे हामी लाइक कमेन्ट
ओके।
ल, अब एउटा स्क्रिनसट लिनुपर्छ है त मेरो भ्लगबाट। ल
खोइ छोडिदिनु त, हामी माथि सरल।
एउटा अब स्क्रिनसट, हजुर एउटा अब स्क्रिनसट लिउँ ल भ्लगबाटै। सबैजना आउनु त एकचोटि। ल भरे भ्लग हेर्ने होइन। अनि यो तिनवटा अम्लाले यस्तो गर्ने त। लु ममता नि यता आइज, ममता नि यता आइज। लु भरे तिनवटा अम्ला थाहा छ नि, यसो गरेर 1 2 3 खिचेक। ल त्यही हो, एकदम रमाइलो भयो। तपाईँहरू कहाँबाट आउनुभएको? अरे हामी चाहिँ झापाबाट आएको, तर ओभर राम्रो लाग्यो तपाईँहरूको ठाउँ।
बनाउनु बनाउ त।
म पनि।
ल सबैजना ल, सबजना आउनु है, सबजना।
दिदी बुनु आउनु न। ल म खिचिदिन्छु लु।
ल
आउनु यतापट्टि पनि, यतापट्टि।
यता यता हबी।
वाउ कति राम्रा
ल ल धन्यवाद सबैजनालाई, धन्यवाद।
राम्रो राम्रो ठाउँमा सबै राम्रा राम्रा मान्छे।
यो ठाउँ यस्तो धेरै चिसो हुँदो रहेछ नि, म त जाडो भइसक्यो।
ल अब ज्याकेट किन्ने अवस्था आयो।
ल तिमी मलाई ज्याकेट किनिदेऊ अब, बुझ्यौ? ल होइन, ल बाई बाई। ल उही बाइक पो रहेछ पछाडि, देखिनँ यार, भ्लग बनाउँदा बनाउँदै गाह्रो छ।
तर्सिने गरी त म त मान्छे पो उभिएको होला।
ए यता पनि सबै सब्सक्राइबरै हो। ल दाइले चाहिँ घरको लागि सब्जी भरे मलाई पनि बोलाउनु है दाइ सब्जी बनाएर।
यो निग्रो।
ल रियलमा हेर्दाखेरि कस्तो लाग्यो अरे?
राम्रो, एकदम राम्रो।
भिडियो बनाऊ।
उसको त भिडियो बनाउनु।
ल
सबैले मलाई 100 100 रुपियाँ दिनु है, म क्यामेराम्यान हो नि फेरि।
ल
100को नोट कस्तो हुन्छ देखेछ?
अँ हरियो हुन्छ।
रातो।
कता हेर्नु मैले, कुन मोबाइलमा हेर्नु? ल
यहाँ चाहिँ हाम्रो निकेश पुरीको बिग फ्यानहरू अरे है।
भयो भयो।
विश्वास गर्नुपर्छ, रियल मान्छे हो अरे।
हो, ल म त्यहाँ आउँछु
म त हो कि होइन
ल।
ल ल ल पानी आइसक्यो हौ।
ल
बरु ग्रुपमा खिच्नु भएको भए हुन्थ्यो नि हौ, पानी आइसक्यो।
कहाँ हो तपाईँहरूको घर चाहिँ?
हामी विराटनगरबाट।
विराटनगर हो। ल
लु यता हाई गरिदिनु न त, त्यति टाढाबाट आउनु भएको रहेछ।
हजुर।
कति बजे आउँछ साह्रो?
ल गाइस अब त्यही हो, एउटा स्क्रिनसट जाओस् है त फेरि। ल
मलाई निकेश पुरीले 5000 दिएन भने म फेरि
के चेक। ल एकदम धेरै भेटियो त्यस सब्सक्राइबरहरू। ल बाई,
क्यामेराम्यान बना खानु कि मलाई 5000 आएन भने मेरो तिहारमा फेरि म निकेश पुरीलाई तेलमा तार्छु।
एकदम धेरै भेटियो। ल ल हुन्छ हजुर हुन्छ।
खराइ नै
कत्रो दिएको मलाई त, आम्मामा कस्तो हेपेको यार यो केटीले। ए साथीहरू हामी चाहिँ यस्तो बवाल ठाउँ आइसकेको छौँ। अनि त्यो दिदी बहिनी आन्टी अङ्कल, ए अङ्कलहरू हुन्न, त्यो दिदी
घरको उतापट्टि
ओए भाउजू
बहिनीहरूले दिएको माया देखेर मलाई यस्तो रुन मन लाग्यो साथीहरू।
जस्तै छ, जाउँ न भन्छु फेरि।
मलाई म रोइदिउँ,
नरुनुहोस्।
यो मान्छेले चाहिँ मलाई पैसा मागिरहेछ है फोटो खिचेको।
अनि क्यामेराम्यान बनाएपछि क्यामेराम्यानले फोकटमा क्यामेरा पक्र्छ नि त।
अनि अब साथीहरू म केही भन्दिनँ, केही भन्दिनँ, अनि तपाईँहरू आफै भन्नुलाई के भन्न मन लाग्छ होइन, तर नराम्रो चाहिँ नभन्नु होला।
अनि कहाँ चाहिँ नभन्नु नि फेरि, होइन नि त्यति
डाँडामा जाने अरे, त्यहाँ गएर चाहिँ एकदम चिल हान्ने। हेर्नु न यस्तो बवाल हुसे लागिरहेछ साथीहरू। आमामा तपाईँहरू कुरै नगर्नु, यो ठाउँ त के साह्रो राम्रो हो क्या। तपाईँहरू एकचोटि पूर्वमा चाहिँ यो ठाउँ आउनै पर्ने हुन्छ कि साथीहरू। यो ठाउँको नाम चाहिँ रमिते डाँडा हो। रमिते डाँडा चाहिँ तल छ, यो चाहिँ अझै माथि हाइटमा हो कि, यो चाहिँ एकदमै धेरै हाइटमा हो। अनि यहाँ कतिखेर पानी पर्छ त्यो थाहा पनि हुँदैन होइन, हो कि भन्नु त?
खै एकछिन।
अरू मासु खान आएको बुढी झोलमा डुबेर मरी भनेको यही हो, पानी पर्यो।
होइन, मासु त छ झोल,
हजुर झोल छैन नि त नि, हेर्नु न पानी परेन झोल हो कि भन्नु त? झोलमा डुबेर मरिनौँ त हामी, अब भिजेर मऱ्यौँ नि त, हो कि दाइ भन्नु त?
झोलै यहाँ त पर्छ एकैछिनमा पानी, एकैछिनमा
एकैछिन अब हिउँ पनि पर्छ होला त यहाँ त, हिउँ चाहिँ पर्दैन।
पर्दैन। आगुमदेखि चाहिँ पार्ने कुरा चाहिँ
दाईहरू फेरि बोक्नुपर्छ। हेर्नु जिम गरेको मान्छेले, ओए नगर न त्यस्तो।
कसरी बोक्नुपर्छ अरे?
ल अब हामी माथि जानुपर्ने हुन्छ। दाई चाहिँ खाएको खाएकै हुन्छ अघिदेखि, दाईलाई एकदम भोक लागिरहेछ हो।
त्यसरी बोक्नुपर्छ अनि यसरी खानुपर्छ।
आमामा मलाई चाहिँ अब खै म के भन्दिनँ ल। ल अब हामी माथि डाँडामा जानुपर्ने हुन्छ, तर यस्तो धेरै हुसे लागेको छ, यस्तो धेरै हुसे लागेको छ, आमामा कस्तो यार अति क्या। साथीहरू हामी चाहिँ माथि डाँडामा पनि आइसकेको छौँ अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ एकदम सोझो मान्छे छौँ। हामी त्यस्तो बियर सियर ड्रिङ्क सिङ्क केही गर्दैन, हामी जस्ट एक्सट्रिम खाने हो। अनि एक्सट्रिम अनि ममतालाई खै एक्सट्रिम कोक छ, ममतालाई कोक हो। ल अनि मासु हेर्न सक्नुहुन्छ, मासु नै मासु, आज त मासु खाइदिइहालेछ भने जस्तो भयो त। अनि
हामी जे खान्छ पचाउँछ।
मासु चाहिँ यत्रो यत्रो पिस छ। यो ममता अट्छ तेरो मुखमा, तिम्रो मुखमा अट्छ?
एउटा त खानु पर्यो नि, दिँदैन भने नखाने।
मेरो मुख त्यत्रो च्यात्तिकै छ।
त्यही हो। ल एकदम बबाल छ, म खाइदिइहालेँ ल एक पिस त्यहाँ।
दामी रहेछ।
यो पाप।
ए यो खानु।
यो सिलाइसक्यो ल, छिटो छिटो।
अहिले चाहिँ नेक्स्ट डे पनि भइसकेको छ। अनि नेक्स्ट डे भएर चाहिँ रात पनि परिसकेको छ। अनि आज चाहिँ त्यो जुन केटी छ नि उसको चाहिँ बर्थडे हो। अनि त्यो बर्थडेको लागि चाहिँ हामीले अब के गिफ्ट दिने भनेर यसो सोचिरहेको थियौँ। अनि त्यतिकैमा हामीले चाहिँ फोटो चाहिँ यस्तो अब धुलाएर फोटो खिचेको थिएन, यो टिकटक बनाएको थियौँ हामीले।
फोटो थिएन हौ, फोटो खिचेको थिएन।
अनि त्यही टिकटकको चाहिँ स्क्रिनसट गरेर होइन ममता, स्क्रिनसट गरेर चाहिँ उसलाई दिन आँटेको, उसको आज बर्थडे हो। अनि केक लगिदिउँ भनेको, अब केक धेरैजनाले ल्याउने भएको छन् अरे होइन। अनि त्यही सुनेर पनि अब के चाहिँ लगिदिउँ त, फोटो एउटा लगिदिउँ भनेर सोचेको। अनि जाउँ अब बर्थडे सेलिब्रेसन गरेको छ कि छैन त्यो थाहा छैन। अहिले 8 बज्न आँटिसक्यो साथीहरू। अब त्यही हो, अब गएर हामीले हेर्नुपर्ने हुन्छ अनि रमाइलो गर्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ एकदम बवाल बवाल फोटोहरू फ्रेम हुँदो रहेछ, जे खुसी लाग्यो। सिल्भर प्ले बटन पनि रहेछ। ए डाइ उयो के अरे दाइ, गोल्ड होइन? गोल्ड हो? तपाईँले आफै बनाउनु भएको हो? कति पर्छ यस्तो बनाएको भन्नु त? 500 रुपियाँ बनाइदिनुहुन्छ? अरे यार, यो त अनि हामीले मेहनतै गर्नु नपर्ने रहेछ त नि। कस्टम गरेको है साथीहरू फेरि चाहिँ। तर हेर्दा चाहिँ कस्तो रियल जस्तो देखिरहेको छ, हेर्नु त कस्तो दामी रियल जस्तो देखिरहेको छ क्या हेर्दा चाहिँ, बवाल रहेछ यार। तर फोटो चाहिँ जस दाइले दामी दामी धुलाउनु हुँदो रहेछ। यो फोटो एकैछिनमा धुलाउनु भएको, कति राम्रो धुलाइदिनु भयो। तपाईँहरू पनि बिर्तामोडको हुनुहुन्छ भने आएर यहाँनिर धुलाउनु होला, एकदम राम्रो छ यहाँनिरको होइन दाइ?
कहाँ उतै उतै जाँदै हो त, मैले लिएर आएको तपाईँलाई।
अब अझै हेर यहाँ प्रिन्ट क्वालिटीहरू
यहाँ त यत्रो ठुल्ठुलो मिसिनहरू पनि रहेछ यार। यहाँ त पुरै पुरै यो उयोहरू सबै धुलिन्छ होइन यहाँनिर?
पख।
मतलब त्यो पसलको लागि त्यो बनाउँछ नि मान्छे माथि बोर्डतिर, यस्तो चाहिँ बन्दैन।
चाहिँ बन्दैन। पर्सनल फोटोहरू चाहिँ।
त्यो ठुल्ठुलो धुलिँदो रहेछ। जस तपाईँहरू आउनु होला। फाइनल्ली रेडी पनि भइसक्यो। काम चाहिँ अति छिटो भयो कि साथीहरू। यो हेर्न सक्नुहुन्छ, यही हो, कन्ट्याक्ट गरेर आउनु होला। बिर्तामोडमा छ, नाम तिनीहरू छ है, मैले मेन्सन पनि हानिदिएको छु। राम्रो धुलाउनु हुँदो रहेछ। फेरि तपाईँहरूले सोच्नुहुन्छ होला यो प्रमोसनको लागि पनि, त्यस्तो प्रमोसन समोसन भने मैले पैसै पे गरेको यहाँ। कति पऱ्यो यति फोटोको?
यति फोटोको धेरै होइन, 650 रुपियाँ मात्र, यति सस्तो।
650 मात्रै हो। अब फेरि सोच्नुहुन्छ होला फेरि 650मै यिनीहरूले बर्थडेको गिफ्ट निप्टाइदियो भनेर सोच्नुहुन्छ होला। त्यस्तो होइन है साथीहरू, रात पऱ्यो कि फेरि कस्तो अनएक्सपेक्टेड भइरहेछ क्या। त्यही हो। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ बाइक। ओहो ह्याप्पी बर्थडे भइसक्यो।
अलिक टाढो पो त भन्नु।
बर्थडेमा पनि आइसक्यौँ हामी चाहिँ। ल हेर बच्चाहरू नाच्दैछन्। ए बर्थडे गर्ल यता, हामी यता। के गर्नु टन्डी फोर निस्किन्छ अरे। हामीले के गिफ्ट ल्याइदिएको छौँ ममता?
के गरेको?
हामीले के गिफ्ट ल्याइदिएको छौँ देखाउनु पर्यो नि त। गेस गर लु, के होला गेस गर,
म्याक्सीको फोटो, म्याक्सीको फोटो
गेस गर न, गेस गर लु छिटो। फाइनली अब हामी चाहिँ गिफ्ट हेर्दैछौँ ल उसको। लु खोला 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 गिफ्ट खोला ममता,
यहाँ फिक्स म्याक्सी लगाएको फोटो छ।
खोल न। छैन क्या त्यस्तो, लु खोला न। लु अब बर्थडे गर्लले खोल्दैछ है साथीहरू। खोला खोला खोला
पहिला कसलाई देखाउनु? तपाईँहरूलाई नि पहिला उतै देखाउँछु ल, पहिला उतै देखाउँछु ल।
खोला न। पहिला ल खोला।
फाइनली रिभिल हुँदैछ है।
फाइनली रिभिल हुँदैछ। मैले अघि गाइजहरूलाई देखाएको छु। अब हेर ल, हेर
म हेर, म केस हुँदिनँ नि। ए thank you. कसम दिल गार्डन गार्डन।
ल हेर कस्तो। साथीहरू हामी त्यस्तो नराम्रो गर्दैनौँ। उसको म्याक्सी लगाएको भिडियो थियो, फोटो थियो नि त, एकदमै त्यो कमेडी खालको थियो। तर उसलाई
के निकालेको थाहा छ? यो कसले चुज गर्नुभएको भन्नु त?
मैले गरेको, मैले केबाट निकालेको यो फोटो खिचेको थियौँ हामीले,
केबाट निकालेको भन्नु त पहिला। छैन नि।
टिकटकबाट स्क्रिनसट गरेको। याद छैन टिकटक बनाएको? कस्तो राम्रो आएको छ नि मेरो फोनबाट हेर त। म भनेको मान्छे नै खतरा हो नि त।
Thank you so much.
ल।